नमस्कार। पञ्चायतदेखि गणतन्त्रसम्म नेपालको राजनीतिक यात्राको यथार्थ उपलब्धि र जनताको असन्तुष्टि। नेपालको आधुनिक राजनीतिक इतिहास परिवर्तनहरूको इतिहास हो। राणा शासनको अन्त्यदेखि पञ्चायती व्यवस्था, बहुदलीय लोकतन्त्र, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनासम्म नेपालले अनेकौं राजनीतिक मोडहरू पार गरेको छ। प्रत्येक व्यवस्थाले आफ्ना उपलब्धि र कमजोरीहरू छोडेर गएको छ। त्यसैले कुनै पनि व्यवस्थालाई केवल राम्रो वा नराम्रो भनेर मूल्याङ्कन गर्नुभन्दा इतिहास र राजनीतिक र व्यवहारको दृष्टिकोणबाट हेर्नु आवश्यक हुन्छ। पञ्चायती व्यवस्थाको स्थापना। विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेवले निर्वाचित सरकारलाई विघटन गरी प्रत्यक्ष शासन सुरु गरे। त्यसपछि विक्रम सम्वत 2019 सालमा दलविहीन पञ्चायती व्यवस्थाको औपचारिक स्थापना भयो। पञ्चायती व्यवस्थाको मूल नारा थियो एक देश, एक भाषा, एक भेष, एक राजा। राजनीतिक दलहरू प्रतिबन्धित थिए। राज्य सञ्चालन राजामा केन्द्रित थियो। पञ्चायतकालका विकास निर्माण। पञ्चायतकालको मूल्याङ्कन गर्दा एउटा पक्षलाई स्वीकार्नै पर्छ। त्यो समयमा नेपालमा धेरै महत्त्वपूर्ण पूर्वाधारहरू निर्माण भए। सडक सञ्जाल, पूर्व पश्चिम राजमार्ग नेपालको सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय राजमार्गका रूपमा विकसित भयो। देशका विभिन्न भागहरूमा सडक मार्फत जोडिन थाले। शिक्षा विस्तार, विद्यालयहरूको सङ्ख्या बढ्यो। धेरै जिल्लाहरूमा माध्यमिक विद्यालय स्थापना भए। उच्च शिक्षाका अवसरहरू विस्तार भए। प्रशासनिक संरचना, जिल्ला प्रशासन, स्थानीय निकाय र सरकारी सेवा गाउँसम्म विस्तार हुन थाले। पर्यटन क्षेत्र, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार भयो। नेपाललाई अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यका रूपमा चिनाउन थालियो। उद्योग स्थापना, कपडा, चिनी, सिमेन्ट तथा अन्य सरकारी उद्योगहरू स्थापना गरिए। पञ्चायतका सीमितताहरू। यद्यपि विकास निर्माण भएका थिए, तर पञ्चायतमाथि केही गम्भीर आलोचनाहरू पनि भए। राजनीतिक स्वतन्त्रताको अभाव, प्रेस स्वतन्त्रतामाथि नियन्त्रण, राजनीतिक दलमाथि प्रतिबन्ध, आलोचना सहन नसक्ने शासनशैली, शक्ति केन्द्रित प्रणाली। विकास भए पनि राजनीतिक अधिकार सीमित भएको तर्क विपक्षीहरूले निरन्तर उठाइरहे। पञ्चायती व्यवस्थाको अन्त्य। विक्रम सम्वत 2046 सालमा व्यापक जनआन्दोलन भयो। राजनीतिक दलहरू, नागरिक समाज र आम जनता सडकमा उत्रिए। अन्ततः राजा वीरेन्द्र वीरविक्रम शाहदेवले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्ने निर्णय गरे। यससँगै 30 वर्ष लामो पञ्चायत व्यवस्थाको अन्त्य भयो। बहुदलीय लोकतन्त्रको युग। 2046 सालपछि नेपालको लोकतान्त्रिक शासन सुरु भयो। 2046 सालपछि नेपालमा लोकतान्त्रिक शासन सुरु भयो। जनताले अपेक्षा गरेका थिए राजनीतिक स्थिरता, आर्थिक विकास, रोजगारी, सुशासन। तर सरकारहरू बारम्बार परिवर्तन हुन थाले। अस्थिरता बढ्न थाल्यो। गणतन्त्र कसरी आयो? विक्रम सम्वत 2052 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्वले देशलाई ठूलो सङ्कटमा पुर्यायो। त्यसपछि 2062-63 को जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा, निर्वाचन जस्ता घटनाहरू भए। अन्ततः विक्रम सम्वत 2065 सालमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। झन्डै 240 वर्ष पुरानो शाह राजतन्त्रको अन्त्य भयो। गणतन्त्रका उपलब्धिहरू। गणतन्त्र पछाडि गणतन्त्रका उपलब्धिहरू। गणतन्त्र पछिका केही महत्त्वपूर्ण उपलब्धिहरू। नयाँ संविधान कन्स्टिट्युसन अफ नेपाल 2015 जारी भयो। सङ्घीय संरचना, देशलाई सङ्घ, प्रदेश र स्थानीय तहमा पुनर्संरचना गरियो। स्थानीय सरकार सशक्तिकरण, स्थानीय तहहरूले धेरै अधिकार पाए। समावेशी प्रतिनिधित्व, महिला, दलित, जनजाति लगायतका समुदायको प्रतिनिधित्व बढ्यो। जनता किन असन्तुष्ट छन्? यही प्रश्न अहिले नेपालको राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण बनेको छ। बेरोजगारी, लाखौँ युवा विदेशिन बाध्य छन्। भ्रष्टाचार, भ्रष्टाचारका आरोपहरू बारम्बार उठिरहेका छन्। राजनीतिक अस्थिरता, सरकार परिवर्तनको चक्र जारी छ। विकासको सुस्त गति, जनताले अपेक्षा गरेको स्तरमा विकास भएको महसुस धेरैले गरेका छैनन्। नेताप्रति विश्वासको सङ्कट, राजनीतिक नेतृत्वप्रति विश्वास घटेको अनुभव समाजका विभिन्न वर्गमा देखिन्छ। पञ्चायत र गणतन्त्रको तुलना। इतिहासलाई निष्पक्ष रूपमा हेर्दा पञ्चायतले राजनीतिक नियन्त्रण बढी गर्यो, केही महत्त्वपूर्ण पूर्वाधार निर्माण गर्यो। गणतन्त्रले राजनीतिक अधिकार विस्तार गर्यो, समावेशी प्रतिनिधित्व बढायो, लोकतान्त्रिक स्वतन्त्रता दियो। तर दुवै व्यवस्थाले आफ्ना चुनौतीहरू पनि छोडेका छन्। वास्तविक प्रश्न पञ्चायत राम्रो थियो कि गणतन्त्र भन्ने होइन। वास्तविक प्रश्न हो, जनताको जीवन कति राम्रो भयो। यदि किसान अझै दुखी छ, यदि युवा विदेशिन बाध्य छ, यदि भ्रष्टाचार जारी छ, यदि विकासको गति सुस्त छ भने कुनै पनि व्यवस्थाको नाम मात्रले जनतालाई सन्तुष्ट बनाउन सक्दैन। राष्ट्रलाई सफल बनाउने कुरा व्यवस्था मात्र होइन, नेतृत्व, इमान्दारी, सुशासन र राजनीतिक जिम्मेवारी पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालको राजनीतिक यात्रा पञ्चायतदेखि गणतन्त्रसम्म आइपुगेको छ। इतिहासको प्रत्येक चरणले केही उपलब्धि र केही कमजोरी छोडेका छन्। आजको आवश्यकता विगतलाई लिएर केवल विवाद गर्नु होइन, त्यसमा शिक्षा लिएर भविष्य निर्माण गर्नु हो। किनकि जनताले अन्ततः कुनै व्यवस्था जितोस् वा हारोस् भन्ने चाहँदैनन्। उनीहरू राम्रो शासन, रोजगारी, विकास र न्याय, सम्मानजनक जीवन चाहन्छन्। इतिहासले अन्ततः त्यही व्यवस्थालाई सफल मान्छ जसले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।